हेलो गाइस, नमस्ते, फ्याफुल्ला, welcome to my YouTube channel Pinky Lama Tamang. र आज चाहिँ म यहाँ बारीमा एकछिन आएको थिएँ है। र हाम्रो बारीमा चाहिँ यहाँनिर धेरै निङ्ग्रोहरू पाउँछ, निङ्ग्रो, कालो निङ्ग्रो पाउँछ है। र म आज चाहिँ यो निङ्ग्रो टिपेर तपाईँहरूलाई देखाउने छु। अर्ग्यानिक सब्जी, यो चाहिँ सिजनको हो है, सिजन सिजनमा पाउँछ। र यो निङ्ग्रो टिप्नु चाहिँ अब कहाँ कहाँ जानुपर्छ, भिर पाखाहरू पनि हिँड्नुपर्छ, न चिप्लेर लड्ने हो है के हो, म तपाईँहरूलाई देखाउने छु। र हाम्रो चाहिँ अस्ति सयपत्री फुल जुन मैले तपाईँहरूलाई देखाएँ है, राम्रोसँग उम्रेन रहेछ। र यहाँनिर फेरि उसले नयाँ फलिराखिदिएको रहेछ है। तर हेरौँ अब त्यो उम्रिन्छ उम्रिँदैन, कस्तो छ है। आज चाहिँ पानी एकछिन आएर चाहिँ बाटो चिप्लो भइरहेको छ, बाटोहरू पनि। म त चप्पलमै आएको छु, झन् लड्यो भने गयो। यो निङ्गुरे चाहिँ हतापत्ता देख्दैन है, राम्रोसँग हेरेर हिँड्नुपर्छ, कता कता हुन्छ कता हुँदैन। सबै यहाँ पनि रहेछ निङ्गुरे। यो चाहिँ मिठो हुन्छ, मसला हालेर पकाउनुपर्छ, मासुको जस्तै यसको चाहिँ टेस्ट हुन्छ है। मजाले मसला हालेर डकडक पारेर पकायो भने चाहिँ यसलाई दालको पनि जरुरत पर्दैन। चप्पल चुट्यो भने त बर्बाद हुन्छ त मेरो त अन्त। अर्को यहाँ पनि रहेछ है। तर यति साह्रो उकालो कि यो चाहिँ यहाँबाट लड्यो भने चाहिँ बाउको बिहा देख्ने रहेछ, बाउको, आमाको, आफ्नो सबै बिहा देख्ने रहेछ यहाँ चाहिँ। ओ my God, भयो भने चाहिँ, किनभने यो निङ्ग्रो चाहिँ पानी पर्नु थालेपछि चाहिँ यो पानी पसेर होला सायद है, त्यति जो फर्स्टमा टेस्ट हुन्छ यसको, त्यस्तो त हुँदैन, त्यतिको टेस्टिलो त हुँदैन यो निङ्ग्रो चाहिँ। पाउनु भएन तपाईँले चाहिँ, हो टिप्नु न हो यो। ऊ दुईवटा पनि रहेछ हो, यहाँ माथिल्लोपट्टि पनि छ। अब म यहाँबाट त्यहाँ जाँदा रास्ता चाहिँ ऐसा है भाइ हमारा। रास्तामा त कहाँ पाउँछ सब्जी है, जङ्गलमा पाउने सब्जी रास्ता रास्ता पायो भने त भइहाल्थ्यो नि। त्यसले गर्दा अलिकति दुःख त गर्नै पर्छ सब्जी खानुलाई, अलिकति कष्ट त गर्नै पर्यो। यस्तो परेर बसिरहेको छ है। ए कति दामी हुन्छ यसको ठसठस परेको। यसलाई चाहिँ मजाले भुटेर चाहिँ पानी हाल्दै मजाले मसलाहरू हालेर डकडक परेर। हाम्रो निङ्ग्रो चाहिँ यति भयो है, यति भए त भयो हामीलाई, फेरि बेसी हुन्छ। यहाँ चाहिँ हाम्रो बाँसहरू छ र भोलि पर्सि यो बाँसमा ताँबा पलाउँदाखेरि चाहिँ फेरि एकपल्ट ताँबा खानु मजा आउँछ। ए यो माथि माथि पनि छ ताँबाहरू पुरा पलाउँछ है। फटाफट फटाफट टिप्दैछ। मेरो चाहिँ यहाँनिर खुट्टा चिप्लेर चाहिँ म सक्दै सकिनँ हिँड्नै। ल भयो, अब चाहिँ यति भए हामीलाई काफी भइहाल्छ है। हाल्यो है। र यहाँ चाहिँ मच्छरले टोकेर हो चिप्लो भएर बिजोग हुन्छ। जङ्गलमा काम गर्नु त बिजोग त बिजोगै हुन्छ क्या। यहीँतिर पनि पुरै छ नि। कस्तो रहेछ हँ, निङ्ग्रो पायो भक्कु? यत्रो तल त म कहाँ जानु सक्छु त अन्त? आमा, मच्छरले टोकेर मार्यो। हे भगवान्। जाउँ है। खोइ। यिनै पनि देख्दैन नि त हो, यस्तो हुन्छ त, निङ्ग्रो त कालो भएर होला। खासमा आज चाहिँ हाम्रो यो दाउराहरूलाई लगेर चाहिँ भारमा, सुक्खा जग्गामा भारमा हालेर राख्ने भन्ने प्लान थियो, तर पानी आएर चाहिँ हाम्रो त्यो प्लान चाहिँ फेल भयो है। घरिघरि दिउँसो पानी आएर चाहिँ यो दाउराहरू सबै चिसो भयो र त्यसले गर्दा मेरो कडकनाथको भाले हो यो, मैले भाले भनेको थिएँ नि तपाईँलाई हो, तपाईँले होइन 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 भनेको होइन। ए यति भएछ। र अब यसलाई चाहिँ मजाले केलाउनु पर्छ। केलाउनु त त्यति पर्दैन, टक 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 भाज्यो भने भइहाल्छ। अरे भुइँको चारो टिप्नु नजान्दो रहेछ यिनीहरूले। कडकनाथको चाहिँ घाँटी पिल्छेको पनि चल कुखुरा छ है। सायद घाँटी पिल्छेको प्रायः त्यति पाउँदैन होला। यो घाँटी पिल्छेको पनि छ। अच्छा, मच्छर चाहिँ के बिघ्न लाग्यो, त्यसले गर्दा मुनिपट्टि चाहिँ हल्का मचान लाउने भनेर मसला। यहाँनिर इस्कुस पनि रोप्थ्यो हामीले कि, तर इस्कुस चाहिँ बाँदरले एकदमै खानु दिएन हामीलाई। र यो फर्सीको चाहिँ मुन्टा नखाँदो रहेछ, त्यसले गर्दा चाहिँ। जङ्गली जङ्गली जनावर, ओइ जङ्गली जनावर, यहाँ आइज। ल, निङ्ग्रो चाहिँ हामीले धेरै नै पायो र यसलाई चाहिँ म अब फटाफट केलाएर चाहिँ बेलुकालाई पकाउँछु है। के को लागि सिक्कल? लानु न, उयो बाहिर होला, बाहिर छ हौ सिक्कल, होइन? निङ्ग्रोलाई चाहिँ यति टुटाएर हाल्नुपर्छ है। त्यसमा चाहिँ अलिक झुसुस हुँदो रहेछ यो निङ्ग्रोको है, कालोको चाहिँ। कि आज चाहिँ सबै कुरो दाउरामा पकाएर खाने भनेर, किनभने दिन पनि अलिक शीतलै छ र दाउरामा पकाएर खाएको स्वाद नै डिफ्रेन्ट हुन्छ है। र सबै कुरो चाहिँ म आज चाहिँ चुल्हामै बनाएर खाने। यो चुल्हा चाहिँ मैले अस्ति टिनको बनाएको आफै है, मजाले बल्छ। चुल्हामा पकाएर खानुहुन्छ भनेर चाहिँ मैले बनाएको। र मेरो चाहिँ यतापट्टि पनि छ ठुलो चुल्हा, यसमा चाहिँ मैले पानीहरू तताउँछु, नुहाउने पानीहरू, खाने पानीहरू है, के के पकाउँछु। र यो ठुलो चुल्हा चाहिँ, यो सानो चुल्हामा चाहिँ म खानाहरू बनाउँछु। चिया बनाएर खाऊँ है, चिया बनाऊँ। हामी त ब्ल्याक टी खान्छौँ, हामी दुधको चिया त खाँदिनँ। मिठो गरेर चिया बनाएर खाऊँ। मैले अघिको निङ्ग्रो चाहिँ केलाएर है यतिको भयो है। अब यसलाई चाहिँ मजाले धोएर चाहिँ मजेदार करके। ए, हेर त कुखुरालाई के भयो? कर न यहाँबाट। काटेर कहाँ जान लाग्यो सारङ्गी दाइ। र मैले चाहिँ यहाँनिर अब निङ्ग्रो पकाउनु आँटेको म चाहिँ है। यहाँनिर मैले कराई पनि बसाइसकेँ र अब यो म चाहिँ निङ्ग्रोलाई मजाले धोएर निङ्ग्रोमा चाहिँ पानी यसरी निस्किन्छ। र आज चाहिँ अझै एउटा स्पेसल चिज छ है, चिकन। चिकनको चाहिँ म चटपटे खानु मन लागेको छ है। र यसलाई चाहिँ म चटपटे मजाले पिरो गरेर चटक्क पारेर बनाउने छु। मेरो यो निङ्ग्रो पनि पाक्यो है, मिठो भएको छ। र यो मासुको चटपटे पनि पाक्यो। र यहाँनिर अब भात पाक्दैछ। दाल चाहिँ मेरो छ अलरेडी है, त्यही दाल खाने। र अब खोइ अहिलेलाई चाहिँ पाक्यो र अहिले एकछिनमा खानेछौँ हामी, एकछिनमा पछाडि। र म चाहिँ यहाँनिर अब सबै घर किचनको कामहरू तुरेर है, यहाँ ग्याल्छेमको एउटा प्रोजेक्ट आएको छ, क्यालेन्डर बनाउनु पर्ने, 2022को क्यालेन्डर चाहिँ बनाएर चाहिँ अब भोलि लानुपर्ने। र नानीको प्रोजेक्ट, आमालाई चाहिँ हत्तु यहाँ बनाउनु पर्ने, अलिकति आइडिया पनि आउँदैन हो, जस्तो सुकै भए पनि बनाइदिँदैछु। अब हेरौँ कस्तो हुने हो। हेलो गाइस, र अब हाम्रो यो बनाएको मैले जुन निङ्ग्रोको सब्जी है, यो मासुको चटपटे सब्जी र हाम्रो यहाँ दिउँसोको इस्कुस पनि अलिकति उब्रेको थियो र त्योसँग चाहिँ डल्ले खुर्सानी चाहिँ लाएर चाहिँ अब हामी चाहिँ खाना खान लागेको है।
Wow, Nibro.
र हामीले चाहिँ खानाहरू पनि खाइसकेँ है। अब चाहिँ हामी चाहिँ अब सबै कुरो थन्को मन्को गरिसकेर चाहिँ अब सुत्न जान लागेको। र आजको भिडियो चाहिँ म यहीँ नै समाप्त गर्न चाहन्छु। तपाईँहरूले मेरो भिडियोलाई लाइक, सब्सक्राइबहरू गरिदिनु भएकोमा, माया देखाइदिनु भएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद। र फेरि पनि यसरी नै नयाँ भिडियो लिएर आउनेछु। तबसम्मलाई गुड नाइट, बाई।